Hello guys, welcome to my another vlog. यो एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। आफ्टर लङ टाइम यहाँहरूमाझ म एउटा भिडियो लिएर उपस्थित भएको छु। कार्यव्यस्तताले गर्दा र मैले केही भिडियोहरू बनाउन पाइरहेको थिइनँ। वाट्सएपमा, त्यसै गरी फेसबुक हुँदो डाइरेक्ट कल गरेर पनि यहाँहरूले धेरै कुराहरू सोधिरहनु भएको छ। टाइमको पाबन्दीले गर्दा र केही कुरा तपाईँको फोन कलहरू, वाट्सएपको म्यासेज टाइममा दिन पाइरहेको छुइनँ। तर सकेसम्म मैले टाइममै टाइम मिलाएर यहाँहरूको क्वारिजलाई चाहिँ एन्सर गर्ने प्रयास गरिरहेको छु। अब आउने दिनहरूमा पनि म एन्सर गर्ने नै छु। आशा छ यहाँहरूको दिन एकदम मजासँग बितिरहेको छ। आउने दिनहरू पनि एकदम सुखद होस् भन्ने पनि कामना गरेँ। पशुपतिनाथले यहाँहरू सबैको कल्याण गरून्। यहाँले आँटेका आँटेका, हिताएका चिताएका कामहरू छिटै कम्प्लिट होस् भनेर पनि मैले कामना गर्न चाहेँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसके पछाडि बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अलमा पनि सेलेक्ट गर्नुहोला। त्यति भयो भने तपाईँले मैले बनाएका भिडियोहरू यहाँहरूमा आउनेछन् र यहाँहरूले हेर्न पाउनुहुनेछ र एउटा इन्फर्मेसन लिन पाउनुहुनेछ भन्ने मैले जानकारी गराएँ। र जो जसले तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनु भिडियोलाई। जति यो भिडियो तपाईँलाई इम्पोर्टेन्ट छ, तपाईँको साथीलाई, परिवारलाई, फ्यामिलीलाई, आफन्तलाई, साथीभाइहरूलाई पनि यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ। जो क्रोएसिया जान चाहनुहुन्छ उहाँहरूको लागि इम्पोर्टेन्ट नै हुने गर्दछ। मैले म्याक्सिमम् भिडियोहरू मैले एउटा स्टडी गरेर एउटा फ्याक्ट बेसमा भिडियोहरू यहाँहरूमाझ राख्ने गरेको छु र मलाई आशा छ त्यो भिडियोहरू यहाँहरूलाई इन्फर्मेटिभ भएको थियो, जसरी यो भिडियो पनि इन्फर्मेटिभ हुनेछ। आजको टपिकमा प्रवेश गरौँ। अब आजको टपिक के छ भने तपाईँको क्रोएसियन एम्बेसीले, कन्सुलर विभागले मेल गर्छ तपाईँहरूलाई भनेर मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ र केही साथीहरूलाई मेल पनि आएको छ। उहाँहरूले मलाई स्क्रिनसट गरेर मेलको पठाउनु भएको थियो। त्यो स्क्रिनसट म यहाँहरूलाई राखिदिनेछु। र क्वेसन अलग अलग हुनसक्छ, तलमाथि हुनसक्छ, तर समहाउ त्यहाँ भएका कुराहरू, क्वारिजहरू तिनै हुनेछन्। र उसले मेलमा के मेन्सन गरेको छ भने इमिडिएटली यो क्वेसनहरूको एन्सर दिनु, होइन भने तेरो भिसा रिफ्युज हुन्छ भनेर उसले त्यहाँनिर मेन्सन गरेको छ। त्यस कारणले गर्दा यहाँहरूले तपाईँको इमेल एड्रेस अथवा फोन नम्बरहरू दिँदा चाहिँ एकदम पर्फेक्ट नम्बरहरू दिनुहोला र अल्टरनेटिभ नम्बरहरू पनि राख्नुहोला जुन चाहिँ स्विच अफ नहोस्, इमेलमा इमिडिएटली रिप्लाई गर्न सकियोस्। होइन भने तपाईँको भिसा रिफ्युज भएको धेरै उदाहरण पनि छ। त्यो पनि उदाहरण मलाई एउटा साथीले पठाउनु भएको थियो। के कारणले रिफ्युज भयो त भनेर तपाईँको स्ट्याटसमा चाहिँ तपाईँको फोन नम्बर स्विच अफ भएर applicant phone number has been switch off rejected भनेर राखिदिएको छ। त्यो कारणले गर्दा र तपाईँहरू धेरै समय पर्खेर वर्क पर्मिट आएर भिसाको लागि एप्लाई गर्नुहुन्छ र तपाईँको भिसा रिजेक्सन भयो भने त्यो एउटा गाह्रो हुन्छ। त्यस कारणले गर्दा र एजेन्टलाई भन्नुहोला, मेन पावरलाई भन्नुहोला, तपाईँको एप्लिकेसन, भिसा एप्लिकेसन भिएफएस गर्नुभन्दा अगाडि भिसा एप्लिकेसन फर्म भर्नुहुन्छ, त्यो फर्ममा एउटा अल्टरनेटिभ नम्बर पनि राखिदिनु होला जुन चाहिँ तपाईँको साथमा हुन्छ, स्विच अफ हुँदैन, नेटवर्कको बिचमा भइरहन्छ, त्यस्तो नम्बरहरू दिनुहोला जसले गर्दा र तपाईँको भिसा रिफ्युज हुन सक्दैन, हुन पाउँदैन। उसले फोन गऱ्यो होला तपाईँले एन्सर गर्न सक्नुहुन्छ, इमेल गऱ्यो होला यस्तो इमेल एड्रेस हाल्नु होला। मैले पहिला पनि भनेको छु कि इमेल एड्रेस चाहिँ सही हुनु पर्यो र इमेल पनि अल्टरनेटिभ दुईवटा इमेल एड्रेस दिनुभयो भने त्यो सजिलो हुन्छ। एउटा एजेन्टको पनि दिनुहोला, एउटा आफ्नो पनि दिनुहोला। मेल आएको थाहा हुन्छ, एजेन्टसँग कोअर्डिनेट गर्नुहोला, यस्तो यस्तो क्वारिजहरू गरेको छ कन्सुलर अफिसरले, के एन्सर दिने भन्ने कुराहरू हुन्छ होइन। त्यसमा क्वेसनहरू के के हुन्छ भने तैँले कहाँबाट चाहिँ यो क्रोएसियाको जब कहाँबाट पत्ता लगाइस्, कति पैसा पेमेन्ट गरिस्, ट्राभल इन्सुरेन्सको यो जुन ट्राभलको कस्टहरू चाहिँ क्रोएसिया जाने कस्ट चाहिँ कसले बिहोर्छ, तैँले बिहोर्छस् कि एजेन्सीले बिहोर्छ कि एजेन्सी कसरी पत्ता लगाइस्, यो काम कसरी थाहा पाइस् होइन, अहिले के काम गर्दैछस्, त एउटा प्रुफ they कि मलाई त यो कामको लागि योग्य छस् भन्ने मलाई प्रुफसहित यो मेलको रिप्लाई गर भनेर 8-10 वटा, कसैलाई 8 वटा, कसैलाई 10 वटा, कसैलाई 12 वटा क्वेसनहरू गरिरहेको छ। पैसा कति तिरेको छस्, अनि त के भन्छ एजेन्ट को हो तेरो होइन भनेर त्यसरी इन्क्वायरीहरू गर्छ। केही क्वेसनहरू छन्, म क्वेसनहरू बार बार यहाँनिर रिफ्लेक्ट गरिरहेको छु तपाईँको स्क्रिनमा, त्यहाँ हेर्न सक्नुहुन्छ। अथवा डिस्क्रिप्सनमा गएर म तपाईँलाई टाइप गरेरै म राखिदिन्छु डिस्क्रिप्सनमा के के क्वेसन छन् त। एउटा साथीले, धेरै साथीहरूले पठाउनुहुन्छ, लगभग क्वेसनहरू उस्तै उस्तै नै छन्, तलमाथि यताउता भएका होला कुनै क्वेसनहरू। उसले इमिडिएट रिप्लाई मागिरहेको छ, त्यो रिप्लाई दिन सक्नु पर्यो र उसलाई चित्त बुझ्यो भने मात्रै भिसा उसले ग्रान्ट गर्ने हो। त्यस कारणले गर्दा र एकदम बुझेर तपाईँको मेन पावरसँग, तपाईँको एजेन्टसँग कोअर्डिनेट गरेर के रिप्लाई गर्ने, अथवा मेन पावरले नै रिप्लाई गरिदियो भने त ठिकै छ, तर तपाईँले थाहा पाउनु पर्यो क्या के रिप्लाई गरिरहेको छ के हो। पछि उहाँ गएर सोध्ला होइन, इमिग्रेसनमा सोध्ला, धेरै नियमहरू चेन्ज भएपछि जे पनि गर्न सक्छ। र मेल के गरेको छ त्यो चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। यिनै कुराहरू थिए आजको मैले भिडियोमा। अस्ति नै भिडियो बनाउन चाहिरहेको थिएँ, केही समयले गर्दा आएर भिडियो बनाएर पनि होइन मैले अब पोस्ट गर्न कहिले पोस्ट हुन्छ, केही समस्याले गर्दा अलिकति टाइम पनि लाग्न सक्छ। भिडियो पनि अस्ति नै बनाउनु पर्ने भिडियो मैले अस्ति नै साथीले क्वारिज गरिरहनु भएको थियो, टाइम नपाएर अलिकति त्यस्तै टाइमको पाबन्दीले गर्दा मैले भिडियो पोस्ट गर्न पनि सकिरहेको थिइनँ। र यो एउटा इम्पोर्टेन्ट कुराहरू थियो, यहाँहरूमा सेयर गर्नै पर्ने थियो र मैले अलिकति टाइम निकालेर मैले यो भिडियो बनाएर यहाँहरूमा सेयर गर्ने जमर्को गरेको छु। केही क्वारिजहरू भयो भने तपाईँले कमेन्ट्स बक्समा राख्न सक्नुहुन्छ, म सकेसम्म एन्सर दिने प्रयास गर्नेछु। यहाँहरूलाई यस्तो खालको इमेल आयो भने के के रिप्लाई गर्नुभयो त, कस्तो रिप्लाई गर्नुभयो त, यहाँसँग अनुभव छ भने त्यो अनुभव पनि कमेन्टमा सेयर गरिदिनु होला, जसले गर्दा तपाईँको अरू साथीहरूलाई पनि हेल्पफुल हुनेछ। यति भन्दै आजको यस इन्फर्मेटिभ भिडियोबाट म ओझेल पर्न चाहन्छु। पशुपतिनाथले यहाँहरू सबैको कल्याण गरून्। जय देश, जय नरेश। शुभकामना यहाँहरूलाई, यहाँहरूको दिन सुखद रहोस्।